ल साथीहरू, म कुर्सी लिनु गएको, के हो यो कुर्सी? ल हाम्रो साह्रै पाकेको आँप चाहिँ यो रहेछ है साथीहरू। बिस्तारै है बिस्तारै, खसिएला नि फेरि ड्याम। ओइ, कत्रो सानो हाँगामा गएको। उहाँको चाहिँ फेरि खाना खाने बित्तिकै भयो अरे। कतिवटा गयो खाना खाने बित्तिकै पनि। लु काका पनि फेरि चढ्नु थाल्नु आयो अब दोस्रो लट। ल अब हामी चाहिँ आँप धुनलाई जाँदैछौँ, धेरै पाकेको।
हो किरा।
हेलो साथीहरू, नमस्ते, लास्ट भोकुला, welcome welcome back to my YouTube channel.
नमस्कार सबैलाई।
साथीहरू, न्यू डे न्यू भ्लगको साथमा म आइसकिसकेको छु तपाईँहरूको साथी बिना। आज साथीहरू, हाम्रो अस्ति चाहिँ काँचो आँपलाई अचार लगाउनलाई चाहिँ बारीमा आएको थियौँ होइन, टिपेर लगेको थियौँ। आज चाहिँ आँप पाकेको रहेछ अनि हावाहरूले अलिअलि पनि झारेको रहेछ। अनि म त्यो पाकेको आँप टिप्न आएको छु। अनि आज मलाई चाहिँ कसले साथ दिँदै हुनुहुन्छ हेर्नु होला है त, मेरो साथी पनि हुनुहुन्छ। साथी चाहिँ रुखमा चढेर आज झार्ने अरे। यता हेर न। ल लु, मेरो साथी चाहिँ यहाँनिर रुखमा चढेर मलाई यहाँनिर आँप झार्न सघाउँदैछ है साथीहरू। बिस्तारै है बिस्तारै, ड्याममै खस्ला फेरि।
डर लाग्यो, my lord.
बाँदरै हो क्या, कहाँ माथि चढिसकेको। बिस्तारै झार है। ल मेरो साथी चाहिँ पुरै आँपको बोट हल्लाउनलाई माथि चढिरहेको साथीहरू। अनि अब चाहिँ हल्लाउन। ऊ आम्मामा आम्मामामामामा, ओ यो पाकेको झरेको काँचै हो। आँप त बटङ टङ टङ झऱ्यो कि साथीहरू, तर अब यो काँचो हो कि ओइ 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 काँचो रहेछ यो त। हँ? यतापट्टि हल्लाउ न, यतापट्टि, यतापट्टिको साइडतिर क्या। ल मेरो साथीले चाहिँ आँप चाहिँ बटङ टङ झारिसकेको छ, तर यो आँप त काँचै रहेछ। काँचो चाहिँ हेर्दा चाहिँ पाकिसकेको जस्तो होइन, अलिअलि त पाकेको रहेछ, अलिअलि चाहिँ पाकेको छ। यस्तो रातो भएको छ क्या, तर मजाले अब यो तर असार 15मा चाहिँ हुन्छ होला। काँचो काँचै रहेछ अलिअलि। म चाहिँ यता छु अनि साथीले चाहिँ माथि रुखबाट आँप हल्लाउँदैछ, आँप झर्दैछ साथीहरू। अनि मजाले आँप फलेको छ यसपालि चाहिँ, अचार पनि लगायौँ। अब यो लगेर राख्छौँ है। बिस्तारै है बिस्तारै, खसिएला नि फेरि ड्याम। ओइ कत्रो सानो हाँगामा गएको। बिस्तारै है बिस्तारै, लडिएला नि फेरि। आम आँप झरेको हेर न बुटुङटुङसँगले। कहाँ पाकेको छ? खोइ कहाँबाट घोचो दिउँ त अब? अब घोचै छैन साथीहरू, घोचामा खोज्दैछ साथीहरू, घोचा कहाँ छ? यता कोला पनि फलिरहेछ मजाले। कस्तो घोचा दिउँ त? यो घोचा हुन्छ कि सर्क्यो कि क्या हो?
औ लाखे।
ल घोचा पहेँलोलाई मात्रै हान है। ल झरेको छ साथीहरू पहेँलो आँप पनि। म यहाँ तलदेखि देखेकै छुइनँ यार। साथीहरू, यो हाम्रो आँप चाहिँ यतापट्टि छ नि त छेउमा, अनि बल खेल्न आउने केटाकेटीहरूले पनि एकदमै होइन झारेर ओरेर खाने ओर्ने गरे अनि सक्छन्। त्यही भएर हामीले चाहिँ अब हल्लाएर पाकेको पाकेकोहरू माथि लगेर गुम्साउने भनेर चाहिँ लिन आएको। अब हेरौँ कति हुन्छ। काँचो काँचै छ छन चाहिँ। अब यो पाक्छ त। ल अब पाकेको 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 त झरिसक्यो होला। यस्तो रातो छ तर अब रातो छ कि तर मजाले चाहिँ पाकेको रहेन रहेछ क्या।
त्यही त भने।
रातो चाहिँ देखिँदो रहेछ। यस्तो रातो भएको छ तर अब यो यसलाई गुम्सायो भने चाहिँ पाक्छ होला। के अरे टोक्ने मारो टोकेर हाम्रो।
लिचीको बोट चाहिँ यत्रो भएको छ साथीहरू। यता छ कागतीको बोट, उखुको भएभरको छ, यता तेजपत्ता है भएभरको, यता सुपारीको बोट छ, यता उता कोलाको बोट, भएभरको बोट छ त।
वाह वाह वाह।
हामी चाहिँ आँपहरू भेला पार्छौँ है त साथीहरू। यो त कस्तो रातो छ कि, तर कस्तो उयो नपाकेको क्या।
ए, यो अलिअलि
पाक्छ होला तर नि। कस्तो भयो आँपको बोटमा चढ्दाखेरि? कस्तो पनि भएन। हामी चाहिँ आँप खोज्दैछौँ क्या, अघि झरेको पटटटटै झरो झरो, तर कता कता झरो झरो, यता पनि झरे रहेछ। ल है साथीहरू, आँप खानुहुन्छ भने आउनु होला आँप खानलाई। बारीको आँप एकदम मिठो।
यसरी पो हो।
कस्तो छ अरे? आमामामा दामी रहेछ यो त, रातो पाकेको। अब खानु पनि पर्छ नि त, अनि कस्तो छ चाख्नु परेन।
कता कता झरेको छ, बिग्लो भएर पाएको क्या।
अब हामी पाकेको आँप चाख्छौँ है साथीहरू, कस्तो हुन्छ है, अनि हामी टेस्ट भन्छौँ ल हजुरहरूलाई।
बात तो सही है।
साथीहरू, बारीमा चाहिँ हरियो भएर होला, हरियाली भएर होला, एकदम शीतल हावा आएको छ।
साह्रो मेरो मोबाइल चाहिँ
अनि एकदम शीतल भएको छ क्या हावा चलेर। हामी चाहिँ यहाँ खोज्दैछौँ क्या आँप झरेको छ कि छैन अरू भन्दा यहाँ खोज्दैछौँ कता कता झरेको छ भनेर। यो बोटमा चाहिँ सबै केटाकेटीहरूले झारेर एउटा मात्र आँप राखेको रहेछ।
एरिया मोइनी खत्तम भो, बर्बाद भो ल।
अब हामी आँप चाख्दैछौँ साथीहरू, कस्तो छ हाम्रो बारीको आँप।
ए राता मकै।
ल हाम्रो साह्रै पाकेको आँप चाहिँ यो रहेछ है साथीहरू, एकदम गिलिक गिलिक छ होइन। अब यो यस्तो चाहिँ कसरी खाने साथीहरू, पाक्नु त पाएको, यो अति धेरै पाकेको रहेछ क्या पाक्न पनि यो।
This is too much यार।
हेर अब अतिदेखि चारै।
सुन्नुभयो होइन?
म चाहिँ आँप खोज्दैछु, आँप कता कता झरेको छ भनेर। झर्न त
बोटको आँप धेर झारिसक्यो भनेर बुरुङरुङ झर भनेको लास्टमा। दुईवटा छ, दुईवटा आँप त्यहाँ। अर्को पनि छ त्यहाँ।
आया मलाई अरू भन्छ
अलिक छेउबाट थियो, टन्नै थियो चोरेको।
के रे?
कति भेट्यो? आमा
छैन यार, आधी केजीको त छ एउटै
कुरो होइन हो।
नि। यो आँप चोरो भने त साथीहरू, यो आँप बच्चाहरूले चोरो भने त
होइन, माथि पनि छ नि यहीँ। हो, त्यो ठुलो आँप चाहिँ हामी पनि खानुपर्छ है।
बोटेमा पाकेर खानु त कति मिठो हुन्थ्यो होला है। ल हामीले चाहिँ आँप पनि झारेको छौँ साथीहरू। अब म आँप टिप्दैछु, अघि झारेको आँप यहाँ झरेछ क्या। उफ, कत्रो छ हेर, कति फलेको थियो। सबै बच्चा बच्चीहरूले त थिप सानिदिइसकेछ नि त। अब एक झोला भएको छ।
वाह वाह वाह।
अर्को कहाँ झरेको थियो? के गरेको कान थुनेर?
किरा पस्छ नि त कानमा।
हान्नु जस्तो।
किरा पस्छ भनेर कान थुनेको। अर्को त ए ल अब आँप चाखौँ यार। आमामा कस्तो दामी हावा चल्यो के। I'm सक भइरहेको नि त। अनि घाम छ पुरै, तर अहिले यहाँ बारीमा चाहिँ अब एकदम मजाले हावा चलिरहेको छ।
आनन्द भइरहेको छ साथीहरू। सर्पको पनि डर छ होइन,
त्यही त भने।
डर मानी मानी यहाँ हामी चाहिँ घारी छ नि त, अब जति फाँडे पनि हुँदैन क्या। घारी चाहिँ अस्ति भर्खर घारी फाँडेको, यहाँ यस्तरी चिल्लो बनाएको, त्यही पनि कति धेरै क्या जङ्गल यस्तो यस्तो हुन्छ क्या साथीहरू। अनि त्यही भएर डर हुन्छ सर्प।
Okay okay.
ल अब हामी चाहिँ आँप धुनलाई जाँदैछौँ, आँप चाख्नको लागि। यहाँ पनि बगान छ क्या, हेर्नु त कस्तो शीतल छ वरिपरि हरियो। मेरो साथीले चाहिँ आँप धोएर पनि खाइसकिसकेको छिन्।
ल ठिक छ, ठिक छ।
कस्तो भयो त आँप?
राम्रै छ त यहाँ। किन प्लात पिलात बनाएको कि किरा हो किरा।
धेरै पाकेको
ए होइ ए होइ।
अब आँप धोएर चाखौँ न। यसको चोपले त फेरि घाउ निस्किन्छ नि त, फेरि कस्तो पो घाउ निस्किन्छ त यार। यता दल्ने हो क्या। अब हामी आँप चाख्दैछौँ है।
ए हो, ठिकै छ नि त।
त्यो अब के आँप भन्नु, यो आँप त राम्रो छ।
खै दामी छ।
पाकेको देखाउनु नि।
कुन पाकेको? कुन छैन, यही त हो। एउटा छामेको गिरित गिरित भएको थियो।
ए छ्या, मेरो चाहिँ नबनाऊँ है।
अनि अनि आँप झार्ने मान्छेको नबना। यो पनि मिठो त छैन होला, यो पनि खासै पाकेको छैन। हेर्दा चाहिँ रातो देखेको रहेछ, तर यो चाहिँ पाकेको रहेन।
कस्तो राम्रो
यो मेरो साथीले खाएको चाहिँ यो बोटको हो क्या साथीहरू, एउटा झरेको थियो अरे, अनि खाएको मिठो लाग्यो अरे। हेर्दा पनि पाकेको छ नि त, राम्रो रातो नि। म चाहिँ के यहाँ बस्नु, अब कुर्सी लिएर आउँछु। ल साथीहरू, म कुर्सी लिनु गएको, के हो यो कुर्सी? बस्नु भनेर यस्तरी नै बस्नु पर्यो भनेर कुर्सी लिनु गएको त यस्तो कुर्सीमा कसरी बस्नु म अब? मर्छु होला हौ म त कुर्सी देखेर पनि। ल साथीहरू, मैले आँप चाखेँ है त, कस्तो छ?
लेख।
कसरी खानु यस्तो? ऊ चाहिँ मजाले सरेम सरेम खाइरहेको छ यस्तो पाकेको आँप, अनि म चाहिँ यस्तो कसरी खानु?
यहाँ काप खाना भइहाल्यो नि, यहाँ काप खाना भयो।
अमिलो न अमिलो, पाक्ने बेला भएकै रहेन चाहिँ। नसक्ने पऱ्यो म यो खाना।
खत्तम, bye bye, tata, good bye.
अमिलो छ। अनि यो पाक्दा मिठो हुन्छ त?
मिठो हुन्छ।
मलाई पसिना हेर न, पसिना खलखली, एकैछिनमा लुगा भिज्छ हौ। के साह्रो।
मम्मी त दिनमा कति खानु?
दिनमा बिहान नुहायो, बेलुका नुहायो, धेरै नुहायो भने घमौरा निस्किहाल्छ। अनि साथीहरू आँप पनि धेरै खानु हुँदैन रहेछ, चिलाउने निस्किहाल्दो रहेछ, एलर्जी। के गर्नु गर्मीमा गर्मी।
गर्मी भएको मान्छेलाई गर्मी हुन्छ।
मलाई फेरि धेरै घमौरा आउँछ नि त, अनि त्यही भएर धेरै घमौरा आउँछ। अनि फेरि आँप खाएपछि झन् ए चिलाएर घमौरो त झन् बटङटङ कति हो कति हो। कस्तो चिसो हावा आनन्द, यहीँ बसिराख्नु अस्ति क्या। कस्तो छ आँप? रेस्पोन्स दिउँ न आँपको। मिठो छ?
भयो भयो।
फेरि मेरो साथी चाहिँ क्यामेरा देख्ने बित्तिकै लाजले भुतुक्कै भइहाल्छ। मिठो मानेर गमकै गम गइरहेछ, म त यति चुसेर खानै सकिनँ। कस्तो छ आँप?
ए अमिलो गुलियो।
अमिलो गुलियो भयो।
त्यही लगाएर
दुईजनाबाट त
यो चाहिँ गुलियो छ हौ। यो खानु।
लु खाम खाम आँप। असार 15 अझै मनाइदिउँ।
असार 15 असार 15 को भागमा त आफै सकिन्छ जस्तो छ।
असार 15।
के गर्नु?
ऊ त्यो बिचको बोक्रो छ नि, दुईटा जोग्दै 1 केजी हुने खालको छ।
यहाँ त्यो हाम्रो
बिनाहरूको पनि सबै चोरेर सक्न आँट्यो अरे।
त्यहाँको त चोरेरै त अनि त्यो।
म त देख्थिनँ, यता यताबाट आएर चोर्छन् होला।
ठुलैले पनि चोर्छन्।
हल्लाएर क्या, हल्लाएर हल्लाएर झारेर।
सुई सुई आउँछन् त यस्तो गरेर झुन्डेर टपक्क टिप्नु कतिचोटि त गाडी गरिसक्यो।
अनि त्यही टिप्न आएको।
अँ, कराएको हुन्छ नि।
के भयो फेरि?
ऊ पाकेकै रहेन रहेछ, काँचै रहेछ क्या। लु काका पनि फेरि चढ्नु थाल्नु आयो अब दोस्रो लट। कता कताको झर्ने हो।
दोस्रो लाइट होइन, अगाडिको लाइट पनि।
भरे काका भाइरल भएर हामी पनि आँप खान आउँछौँ, हामी पनि आँप खान आउँछौँ भन्यो भने छैन।
यी यहाँ माथि कहाँ छ हौ एउटा पहेँलो आँप छ, पुरै पहेँलो।
ल हाम्रो काकाले चाहिँ आँप झार्दै हुनुहुन्छ, यस्तो पहेँलो भएको छ क्या पाकेर।
ओ यो आँप चाहिँ भनेको नि मैले।
कस्तो छ काकी आँप?
एकदम मिठो।
मिठो टेस्टी भयो। ल यता आन्टीलाई।
झरेको पनि आँप झरेको।
ऊ आमामामा कति स्वादमा फरक।
स्वादमा फरक होला।
हरियो चाहिँ कस्तो छ?
हरियो चाहिँ अमिलो रहेछ, यो पहेँलो चाहिँ अलिक गुलियो रहेछ।
साह्रै मिठो, साह्रै मिठो खाइयो आँप, पहेँलो।
भात खाने बित्तिकै भएर पो त।
उहाँको चाहिँ फेरि खाना खाने बित्तिकै भयो अरे। कतिवटा गयो खाना खाने बित्तिकै पनि?
दुईटा हुन आँटो,
दुईवटा हुन आँट्यो। हामी चाहिँ खाना खाएको छैनौँ, हाम्रो पनि दुइटै हुँदैछ।
खाना खाएको छ।
झार्ने पऱ्यो। आमामामामामा, यतापट्टि चाहिँ रहेछ नि त, बुरुङ रुङ झऱ्यो।
यता छ हौ बाबु, यताको हाँगामा छ पाकेको त। माथिबाट पनि यता देखिन्छ।
अँ उतैपट्टि पाएको, उतापट्टि चाहिँ पाएको छ क्या नि पहेँलो पहेँलो। ला आमामामा, आँपहरू त बुटुङटुङ झर्न थाल्यो।
यस्तो मजाको झर्छ क्या धेरै, यहाँ धेरै पाकेकोमा उहिले
आमामामामा, आँप त यता, आँप यता, आँप ऊ त्यहाँ हेर न, ऊ त्यहाँ कस्तो दामी पहेँलो, त्यो त मिठो छ होला।
ऊ त्यो अघि झरेको
अब भयो होला, अब असार 15को लागि पनि राख्नु।
असारै लागेन।
असारै लागेको छैन, आँप सक्न आँट्यो।
समझ रहे हो? समझ रहे हो आप?
ल साथीहरू, म चाहिँ घर आइपुगिसकेको छु आँपबारीबाट। अनि अब मलाई यो आँप के गर्ने थाहा नै छैन। केटाकेटीहरूले क्या आँप अनि एकदम त्यहाँनिर एट्याक गर्नु थालेछ होइन आँप। अनि मैले चाहिँ त्यहाँबाट टिपेर ल्याएको छु। अब यो आँप चाहिँ काँचै छ क्या साथीहरू, काँचै छ। अब यो आँप के गर्ने भनेर म सोच्दैछु। अनि मेरो साथीले चाहिँ भन्यो यो आँपलाई चाहिँ मजाले ऱ्याप गरेर राखेपछि होइन, कपडाहरूले चाहिँ मजाले ऱ्याप गरेर राखेपछि पाक्छ, मिठो हुन्छ भनेको छ। सो मलाई चाहिँ फेरि लागेको छैन क्या, यो आँप काँचै छ नि त, मिठो हुन्छ जस्तो लागेकै छैन। अब त्यो पनि भनेको त मान्नु पर्यो, आफूलाई थाहा नभएपछि होइन। अनि हामीलाई साथीहरू कोला पनि उपाएर आएको छ क्या हामीलाई। कोला चाहिँ यस्तो छ, हेर्दै खाम खाम लाग्दछ कोला। यो कोला चाहिँ काकीले उपाएर ल्याइदिनु भएको होइन।
Oh my God! Wow!
अनि यो कोला मलाई कस्तो मनपर्छ क्या, फेरि हेर्दै कस्तो छ नि त होइन, खाम खाम लाग्दो। अनि कोला पनि उपाएर आएको साथीहरू। अनि अब यो कोला पनि मजाले पाकेको छैन, कोलालाई पनि मजाले ऱ्याप गरेर राख्ने। अनि त्यस पछाडि यसमा राख्न आँटेको आँपलाई चाहिँ यसमा राख्छु। अनि अब यहाँ खनाएर चाहिँ मजाले प्याक गरेर राखिदिन्छु। अनि पाकिसकेपछि हामी खानेछौँ।
हजुर वरिष्ठ, हस्त नमस्ते।
ल यो कोलालाई पनि म अब मजाले पाकेको छैन, अब यही झोलामा गुम्साएर राख्छु। अनि यता पनि मैले यसलाई फोल्ड गरिदिइसकेको छु मजाले। अब यो पाक्छ होला सायद, मिठो हुन्छ होला। अनि यहाँनिर यसरी मैले गरिदिइसकेको छु साथीहरू। पसिना देख्न सक्नुहुन्छ, यति धेरै खलखल है, कति धेरै पसिना आउँछ क्या मलाई चाहिँ फेरि।
OMG, I'm shocked.